प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेको कुरा बाहिरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई देउवाले फोन गरेको कुरा बाहिरिसकेपछि यतिबेला विभिन्न प्रकारका आशंकाहरू गर्न थालिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिसकेपछि दुई शीर्ष नेताका बीचमा भएको भनिएको फोन संवादले नेपाली राजनीति तरङ्गित बनेको अवस्था छ। देउवा र प्रचण्डका बीचमा जुन प्रकारको फोन संवाद भयो र फोन संवादमा जे कुरा भयो भन्ने कुरा यति बेला बाहिरिएको छ, यसले नेपाली राजनीति तरङ्गित हुनु अस्वाभाविक पनि होइन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले माधव कुमार नेपालका विषयमा सोध्नका लागि फोन गर्नुभएको थियो। प्रचण्डले भनेअनुसार देउवाले आफूलाई माधव कुमार नेपालका विषयमा भएको के हो भनेर सोध्नु भएको थियो रे। जब देउवाको फोन आफूलाई आयो माधव कुमार नेपालको विषयमा केन्द्रित रहेर, त्यसपछि आफू आश्चर्यचकित परेको कुरा प्रचण्डले बताउनु भएको छ। प्रचण्ड आफू आश्चर्यचकित पर्नुको कारण के भन्ने विषयमा उहाँले भन्नुभएको छ कि प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेससँग सल्लाह भएको रहेनछ माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा लगाउने भन्ने विषयमा। प्रचण्डको शब्द अनुसार नै उहाँको शब्दलाई सापटी लिएर भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली माधव कुमार नेपालका विषयमा उहाँ प्रतिशोधी व्यवहार, प्रतिशोधपूर्ण तवरले उहाँ प्रस्तुत भएको गन्ध आइरहेको हो। तर त्यो गन्ध आइरहँदा पनि नेपाली कांग्रेससँग भने कुनै प्रकारको छलफल भएको रहेनछ, प्रचण्डको भनाइ हो यो। प्रचण्डले यति मात्रै भन्नु भएन कि शेरबहादुर देउवा झुटो चाहिँ बोल्नुहुन्न, उहाँसँग सल्लाह भएको भए उहाँले केही कुरा गर्नुहुन्थ्यो, यसो पनि भन्नुभयो प्रचण्डले संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै।
अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ।
प्रचण्डले यसो भन्नुका पछाडि केही कुराहरू लुकेका छन्। हुन त कसले झुट बोल्यो या बोलेन भन्ने कुरा उहाँहरूले जान्ने विषय हो। प्रचण्डले फोन नै नआइकन फोन आयो भनेर भन्नुभयो या के हो, त्यो उहाँले नै जान्ने कुरा हो। तर जसरी फोन आएको कुरा प्रचण्डले सार्वजनिक गर्नुभएको छ, यसपछि भने नेपाली राजनीतिमा थप आशंका उब्जिएको छ। प्रचण्ड र देउवाका बीचमा पछिल्ला दिनमा त्यति धेरै फोन संवाद भएका विषयहरू बाहिरिएका थिएनन्, तर यस्तो समयमा फोन संवाद भएको कुरा बाहिरिएको छ कि जसले धेरैलाई झस्काएको छ। विशेष गरी सत्ताको भनौँ सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका नेताहरू यो फोन संवादको विषयले यति बेला झस्किएका छन्। देउवा र प्रचण्डको सम्बन्ध, त्यसैगरी माधव कुमार नेपालको सम्बन्ध 2079 को आम निर्वाचन ताका र त्यस पछाडिका केही समयलाई हेर्ने हो भने निकै घनिष्ठ रहेको थियो। अझ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला संसद विघटन गरिसकेपछि त यी तीनजना नेता प्रचण्ड, देउवा र माधव कुमार नेपाल केपी शर्मा ओली र नेकपा एमालेका विरुद्धमा एक भएर नै लागेका थिए। उनीहरूले आन्दोलन गरे। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला प्रतिगामी कदम चालेको भनेर, अनि त्यति मात्रै गरेनन्, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको दललाई एक्ल्याउने गरी 2079 को आम निर्वाचनमा उनीहरूले गठबन्धन नै गरेर चुनावी मैदानमा सहभागी भए, चुनावी मैदानमा उत्रिए। चुनावी मैदानमा उत्रिए, चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न भइसकेपछि माधव कुमार नेपाल, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डका बीचमा सत्ता साझेदारी के कसरी गर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दा मात्रै प्रचण्ड बालकोटतर्फ हानिए र प्रचण्ड बालकोटमा गएर आफ्ना उति बेलाका भनौँ चुनाव ताकाका प्रमुख प्रतिस्पर्धी दलका नेताका रूपमा हेरिएका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बारदलीमा बसेर हात हल्लाए भन्ने कुरा अहिले पनि राजनैतिक वृत्तमा उसै गरी चर्चामा रहेको छ। अहिले जब प्रचण्ड र शेरबहादुर देउवाको फोन वार्ता भयो माधव कुमार नेपालको विषयलाई लिएर भन्ने कुरा बाहिरियो, यसपछि धेरैले त्यति बेलाकै सन्दर्भलाई सम्झिएका छन् र यी तिनैजना नेता ओलीसँग झस्किएका त होइनन्, ओलीसँग तर्सिएका त होइनन् भन्ने एक हिसाबको अड्कलबाजी सुरु भएको छ। विभिन्न प्रकारका आशंकाहरू भइरहेका छन्। कतिपयले के भनेका छन् भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली रिस सान्ने, इख पालेर बसिरहने नेता भएका कारणले उति बेला आफ्ना विरुद्धमा जुन प्रकारको आन्दोलन तीनजना नेता मिलेर गरे र आफ्नो दललाई एक्ल्याउने गरी गठबन्धन गरे, अब त्यसको रिस यति बेला उनले पोख्न सक्छन् भन्ने प्रकारको आशंका र अनुमान यति बेला गरिरहेका छन् केहीले। वास्तवमा केहीको यस्तो जुन आशंका छ, यो आशंकाका बीचमा केही यस्ता प्रकारका विषयहरू पनि सार्वजनिक भइरहेका छन् कि कतिपयले के भनेका छन् भने माधव कुमार नेपालको राजनैतिक भविष्य सिद्ध्याउने गरी ओली लागेका मात्रै छैनन् कि अन्य दुई नेता प्रचण्ड र शेरबहादुर देउवाको पनि राजनैतिक भविष्य सिद्ध्याउने गरी ओलीले भित्रभित्रै तयारी गरिरहेका छन्। यस्तो प्रकारको अड्कलबाजी गर्नेहरूको कमी यति बेला नेपाली राजनीतिमा छैन। यो प्रकारको अड्कलबाजी कसरी पनि भइरहेको छ भने अहिले प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो, तर नेपाली काङ्ग्रेसभन्दा पछाडि दोस्रो ठुलो दलका रूपमा रहेको नेकपा एमाले, जसले अब माधव कुमार नेपालको राजनैतिक भविष्य सिद्ध्याइदिइसकेपछि त्यो दल नेकपा एकीकृत समाजवादी पार्टीका सांसदहरूलाई आफूतिर तान्ने, एक हिसाबले भनौँ भने पार्टी मिलान गर्ने र संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले बन्ने। नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल बनिसकेपछि संसद विघटन गर्ने र संसद विघटन गरेर अर्को वैकल्पिक सरकार तत्कालै बन्न सक्ने स्थिति टार्ने र संसदको सबैभन्दा ठुलो दलको नेताका हैसियतमा केपी शर्मा ओली नै प्रधानमन्त्री बनिरहने र त्यसपछि प्रचण्ड, शेरबहादुर देउवा, आर्जु राणा लगायतका माथि निशाना सान्ने यो प्रकारको तयारी ओलीले गरिरहेका छन् भनेर राजनैतिक पण्डितहरूले यस्ता प्रकारका अड्कलबाजी अनुमानहरू गरिरहेको स्थिति छ। साँच्चै अहिले भइरहेको अड्कलबाजी र अनुमान अहिलेको फोन संवादलाई आधार मान्दाखेरि यसलाई होइन होला भनेर भन्न सकिने स्थिति पनि छैन, किनकि नेपाली राजनीतिमा कति बेला के हुन्छ त्यो ठ्याक्कै भन्न सकिन्न। नेपाली राजनीतिका पण्डितहरूले जसरी विश्लेषण गरिरहेका छन् ती विश्लेषणमा कुनै दम छैन भनेर भन्न सकिने आधार पनि छैन। अघिल्लो दिनसम्म हामी स्वर्ग गए पनि सँगै र नर्क गए पनि सँगै भनेर भनेका दलहरू एकैछिनमा रातारात छुट्टिन्छन् भने अहिले के भन्न अप्ठ्यारो त्यति मान्न पर्दैन भने कुनै बेला सँगै चुनावमा गठबन्धन नै बनाएर गएका दलहरू यति बेला ओलीसँग झस्किएका छैनन् होला भनेर पनि भन्न पर्दैन। र अप्ठ्यारो के कुरामा मान्न पर्दैन भने फेरि प्रचण्ड, देउवा, माधव कुमार नेपाल नेतृत्वको दल, रासोपा लगायत एक ठाउँमा उभिँदैनन् होला भनेर पनि भन्न सकिन्न। अनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको दाउ प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलका रूपमा आफ्नो दललाई अहिलेकै यही कार्यकालमा, यही संसदको कार्यकालमा नै ठुलो दलका रूपमा प्रस्तुत गर्ने त्यो छैन होला भनेर पनि भन्न सक्ने स्थिति छैन। किनकि नेपाली राजनीति यस्तो बन्दै गइरहेको छ कि कसले कसलाई कति बेला कस्तो ठाउँमा छिर्के हान्छ त्यो भन्न सकिन्न। एक अर्काप्रति जुनसुकै समयमा पनि सशङ्कित भइरहनु पर्ने र चनाखो भइरहनु पर्ने अवस्था नेपाली राजनीतिमा देखिएको छ। जति बेला नेकपा थियो, नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा, त्यो नेकपा बन्दै गर्दाका बखतमा समेत त्यति बेला प्रचण्ड र ओलीहरू लामो समयसम्म टिक्न सकेनन्, माधव कुमार नेपालहरू भने अहिलेको समयमा त के कसरी यिनीहरू मिलिरहलान् र भनेर मान्छेहरूले भनिरहेको स्थिति छ। र अहिले जुन फोन संवाद भयो भन्ने कुरा बाहिरिएको छ, यो फोन संवादको जगमा टेकेर मान्छेहरूले जुन प्रकारको विश्लेषण गरिरहेका छन् कि अब सरकार धर्मराउन पनि सक्छ, ओली नेतृत्वको सरकारलाई रातारात ढालेर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, रासोपा सहितको सरकार बन्न पनि सक्छ भनेर जसरी भनिरहेका छन्, त्यो भइहाल्यो भने पनि त्यति ठुलो आश्चर्यको विषय भने नहोला। र सँगसँगै अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड, देउवा, आर्जु राणा या अरू कोही नेतामाथि कुनै प्रकारको निशाना साध्दै गरेको तयारीका विषयमा जसरी विभिन्न प्रकारका अड्कलबाजीहरू भइरहेका छन्, त्यसलाई पुरापुर हावादारी भनेर भनिहाल्न सक्ने स्थिति पनि देखिँदैन। ती अड्कलबाजीहरूमा पनि दम छैन भनेर यति बेला भनियो भने त्यो आलो काँचो हुन सक्छ। हवस् त, अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।